बस पार्कमा उमेश थियो। मैले केही बोल्न सकिनँ। लुरु लुरु उसकै पछि पछि लागेँ। उसलाई देखेँ। उसको स्थिति अवस्थिति पनि राम्रो थिएन। ऊ पनि फुरुङ्ग थिएन। आँखा गाडिएका थिए। अलि मुर्झाएको जस्तो, ओइलाएको जस्तो देखेँ मैले उसलाई। आफ्नो हालत पनि त्यस्तै नै थियो। अब बस पार्कबाट कोठामा जाउन्जेलसम्म हिँडाएर लान छोडेको थियो उमेशले। उसले मलाई रिक्सामा राख्यो। हामी कोठातिर लाग्यौँ। अह, मौनता थियो, कोही एक शब्द बोलेन। घर पुग्यौँ। अघि पछि भए ढोका बन्द हुन्थ्यो। त्यसपछि हाम्रो आफ्नै दुनियाँ, हाम्रो आफ्नो संसार, हाम्रो आफ्नो यथार्थ सुरु हुन्थ्यो। तर आज त्यस्तो थिएन। म गएर थ्याच्च खाटमा बसेँ। उसले ढोका बन्द गर्यो। शिथिल, थकित, न शब्दहरू थिए न भावहरू थिए, केही थिएन, खाली थिएँ म। ऊ पनि केही बोलेन। मौनतै थियो, पुरै मौन। त्यो मौनतालाई कसले चिर्ने हो मलाई थाहा पनि थिएन। मैले सबै कुरा थाहा पाएँ नि। तिमीलाई कति नराम्रो लाग्यो होला है, आज तेस्रो दिनको दिन तिमीलाई फर्किनु पर्यो। मैले कुरा उसको बुझिरहेकै थिइनँ। उसले विस्तारमा मलाई बताए। कनक दिदीले उसले सबै कुरा गरेकी रहेछन्। एउटा घरमा जब बुवाको मृत्यु हुन्छ, आमाको मृत्यु हुन्छ, त्यहाँनिर ज्वाइँको कत्रो धेरै महत्त्व हुन्छ। शास्त्रले पनि ज्वाइँलाई कहाँ राखेको छ, भान्जा भान्जीलाई विवाहित छोरी चेलीको छुट्टै महत्त्व हुन्छ। तर त्यो महत्त्व मैले पाइनँ। र किन त्यो महत्त्व मैले पाइनँ, किन उसले त्यो महत्त्व पाएन भन्ने कुराहरूको बारेमा कनक दिदीले सबै कुरा बताएकी रहेछ। उसलाई फरक पर्यो कि परेन, तर मलाई धेरै फरक परेको थियो र त्यही धेरै फरक परेको कुरा पनि दिदीले उसलाई बुझाइदिएकी रहेछन्। त्यो बुझेर उसले के नै गर्नु थियो र? मलाई दुखेर अब के नै हुन्थ्यो र? कुराहरू धेरै अगाडि बढिसकेका थिए। कति महान परिवार रहेछन्, कति महान ठुलाबा ठुली आमा रहेछन्। सायद मैले भन्नुपर्ने थियो होला, समाजका अन्य मान्छेहरूले भने अथवा भनेनन्, के भने मलाई थाहा छैन, तर दिदीले चाहिँ उसलाई राम्रोसँग बुझाएकी रहेछन्। तिमीसँग बिहे गरेर उसले के गुमाए, के छोडेर आए, के सिद्ध्याएर आए, हरेक कुराहरू। हुन त केटा मान्छेहरूलाई थाहा हुन्छ धेरै कुराहरू मनमा, मेरो श्रीमतीको योग्यता, क्षमता, उसको त्याग र तपस्या के कति छ भनेर। तर छोरा मान्छेले बिर्सिन्छ सबै कुरा। सजिलै पाइसकेपछि त्यो चिजको महत्त्व नहुनु स्वाभाविकै पनि हो। म बहस गर्ने पक्षमा पनि थिइनँ, सम्झाउने पक्षमा पनि थिइनँ। म आफ्नै दुःखमा थिएँ। मलाई माया गर्ने एउटा प्राणले संसार त्यागेको थियो, मेरो ठुलो बा, मेरो आधार। बाउ स्वर्गीय भएपछि मेरो बाउको ठाउँमा बसेको उहाँ त हुनुहुन्थ्यो। अब मसँग के नै थियो र है, केही थिएन। साह्रै नरमाइलो लाग्यो। ऊ मलाई हरेक हिसाबले खुसी बनाउन खोजिरहेको थियो। खाना खान्छौ? अह, खाँदिनँ, मलाई खाना खान मन छैन। साह्रै नरमाइलो लाग्यो, त्यत्तिकै सुतेँ म। ऊ पनि मलाई कति सहज बनाउन खोज्दै थियो, बोलाउन खोज्दै थियो, मेरो नजिक आउन खोज्दै थियो। अह, मलाई कुनै कुराहरूले पनि छोएन यसपालि। यत्रो दिनको वियोग थियो उसँग। उसँग भएको मिलनभन्दा पनि ठुलोबा यो संसारबाट बिदा हुनुभएको कुराले मलाई गहिरो चोट दिइरहेको थियो भित्रभित्रै। रङ्ग रोस केही पनि थिएन जिन्दगीमा। भोलिपल्ट बिउजेँ म। उठ्न मन थिएन, मन भारी थियो। ऊ कहिले जान्छ, उसको कहिले नम्बर आउँछ मैले सोधेको पनि थिइनँ। उसले आफै बतायो, भोलि मेरो नम्बर छ, जानुपर्छ। बाहिर के खाना खान्छौ मैले सोधेँ। के खाना हुन्छ र, स्टाफ खाना? माछा मासु चाहिँ नखाऊ है। हुन्छ।
मलाई थाहा छैन, तर मैले भन्दै उसले हुन्छ नै भन्यो। अब त खान मिल्छ होला नि नुन है, तिमी त खाऊ न, शुद्ध बनाएर खाऊ, चोखो बनाएर खाऊ, यसरी त तिमी कमजोर हुन्छौ। मलाई मेरो कमजोरी अथवा मलाई मेरो चुस्तताको कुनै परवाह थिएन। मैले ठम्याउनै सकिरहेकी थिइनँ, मैले स्वीकार्नै सकिरहेकी थिइनँ कि ठुलो बुवा अब यो संसारमा रहनु हुँदैन। मलाई एउटा मुटुको चौटो चुटेर गएको जस्तै अनुभूति भएको थियो। ठुलो बुवा यो संसारबाट बिदा हुँदा बित्तिकै म फर्किन परेको थियो। ठुलो बुवा नै हुनुहुँदो रहेछ जसले मेरो लागि समाजका हरेक कुराहरू सुन्नु पर्यो, भोग्नु पर्यो। उहाँ नै हुनुहुन्थ्यो र सबै कुरा ठिकै थियो। अब उहाँ हुनुहुँदैन, मेरो लागि पनि सबै कुरा ठिक हुन्छ जस्तो पनि लागेन कि मलाई। एकदमै नरमाइलो लाग्यो। त्यो दिन दिनभरि झोक्राएर रोएरै सिद्धाएँ। उमेशले सकेसम्म सम्झाउन खोज्थ्यो, स्याउको दुईटा टुक्रा भए पनि खाऊ न, भोलिदेखि त उमेश पनि हुन्न थियो। त्यो कुरा पनि मैले स्वीकार्नु पर्ने थियो। खै कस्तो खालको कठोर भइरहेकी थिएँ म मनमा नै। न मैले उसलाई माया गरेँ, न मैले उसको नजिक गएँ, उसको हालखबर सोधेँ। उसको पनि मन दुखेको थियो होला, यत्रो दिनको वियोगमा ऊ पनि न्यास्रेको थियो होला। मलाई त्यो कुराको मतलबै भएन। मलाई आफ्नै पीडा धेरै ठुलो लागिरहेको थियो। त्यो दिन पनि हाम्रो भान्सामा खाना पाकेन। ऊ पनि बाहिर गएन, मैसँग बसिरहेको थियो। तेस्रो दिन बिहानै उठ्यो, चिया पकायो, मलाई उठाएर खुवायो। बिहान उठेर सर्लक्क जिउ नुहाउनु, भोकै नबस्नु, अलि नै खाए पनि जे खान्छौ खाऊ। त्यही माथि के हो कसो हो यो नीति नियम त म बुझ्दिनँ। जाने मान्छे त जानुभयो, स्वर्गमा बास होस् उहाँको, तिमीलाई तलमाथि भयो भने मलाई डर लाग्छ नि त, म त कहाँ कहाँ पुग्नु पर्या हुन्छ। ऊ मलाई वास्ता व्यस्ता देखाउँदै थियो। उसको वास्ताले म खुसी पनि थिएँ, तर मनमा एक खालको बोझ, चुस्त थिइनँ। जब मान्छे मनदेखि नै थकित भइरहेको हुन्छ नि, बाहिरी जति नै स्वस्थ कुराहरू, जति नै रमाइला कुराहरू, जति नै परिस्थिति अनुकूल भए पनि भित्र आफ्नो मनको प्रतिकूलताले सबै कुराहरूलाई प्रतिकूल नै बनाइदिँदो रहेछ। ऊ गयो। ऊ जाँदाखेरि पनि मलाई त्यति धेरै दुखेन, फर्केर आउँछ भन्ने विश्वासले होला जति दुखाइ मलाई ठुलो बुवालाई गुमाउनुमा थियो। ऊ गयो। ऊ 6-7 दिनपछि फर्केको थियो होला। त्यो 6-7 दिन मैले यसरी बिताएँ। कसरी बिताएँ भन्नु नि लसित, हरेक रात ठुलो बुवालाई सपनामा देख्थेँ। मैले मेरा बाआमालाई सपनामा देखेँ। राति बिउजेँ, डराएँ, चिच्याएँ। मलाई निन्द्रा लाग्दैन थियो। बिहान पख निदाउँथेँ, 2-3 बजेसम्म सुति नै रहेको हुन्थेँ म, बिउजिन्न थिएँ। रातभरि फिटिक्क निन्द्रा लाग्दैन थियो। मनमा अनेक थरी आउँथ्यो। ठुलोबा आएर मलाई हेरिरहेको जस्तो लाग्थ्यो, मलाई माया गरेको जस्तो लाग्थ्यो। कहिलेकाहीँ एकदमै रिसाएको जस्तो अनुहार देखेको जस्तो अनुभूति हुन्थ्यो। के गरेँ के गरेँ मैले, मलाई ग्लानी थियो मैले गरेका हरेक क्रियाकलापप्रति, तर गरी त सकेका थिएँ। आफ्नो भित्रको ग्लानी, आफ्नो भित्रको हिंताबोध, आफ्नो भित्रको पश्चातापलाई हुँदो रहेछ जित्न गाह्रो। बाहिर त सबै कुरा स्थिर नै थिए। एकदमै गाह्रो भयो। वरपरका मान्छेहरूसँग बोल्ने मेरो चलन थिएन। अर्काको घर जाने मेरो बानी थिएन। अर्काको मान्छेलाई घरभित्र ल्याउने मेरो चाहना पनि थिएन। रातभरि निदाउन सक्दैन थिएँ, डर लाग्थ्यो। कहिले लालटिन बाल्थेँ, कहिले लालटिन निभाउँथेँ। अब त हाम्रो कोठा पनि रमाइलो थियो। उमेशले एक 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 गर्दै चिजबिजहरू जोडिरहेको थियो। सानो कोठा, दुईजनाको बसाइ, जेन तेन डेराको कोठा जस्तो व्यवस्था त हामीले गरेकै थियौँ। त्यहाँ मलाई मन लाग्न छोड्यो। अब एकदमै गाह्रो भयो। उमेश आउँछ, बरु कोठा परिवर्तन गरौँ भन्छु जस्तो लागेको थियो मलाई।
यसपालिको 6 दिनको उसको बसाइ पनि मलाई 6 वर्ष जस्तै भयो। भित्रभित्र ज्वरो आएको जस्तो, राति आएर कोही मसँग कुरा गरेको जस्तो, कसैलाई मैले स्वरूपमै देखेको जस्तो। बाआमा देखिरहेकी थिएँ, मलाई डर लागिरहेको थियो। जो जो बितेका मान्छेहरू छन् उनी उनी मेरो सपनामा आइरहेका थिए। रातभरि मलाई निन्द्रा नलाग्ने, दिनभरि म सुतिरहने, खानुको टुङ्गो छैन। यस्तै यस्तै चलिरहेको थियो मेरो जिन्दगी। 6 दिन मैले बडा मुस्किलले बिताएकी थिएँ। सातौँ दिनमा उमेश आयो। त्यसो गरे उसले टन्नै खानेकुरा लिएर आएको थियो। हरियो मकै, केरा, ऊ प्राय केरा हरियो मकै चाहिँ नछुटाइ ल्याउँथ्यो। सानो सानो गोलभेडाहरू सबै लिएर आउँथ्यो। त्यसै गरी लिएर आयो। कोठाको एउटा कुनो तरकारी र फ्रेस केराले सुसज्जित थियो। ऊ आयो। मैले खानासाना केही पनि पकाएकी थिइनँ। उसले मेरो अवस्था गम्भीर देख्यो, मलाई शिथिल देख्यो। फुङ्ग उडेकी म, सुन्निएका आँखा, कलेटी परेका ओठ, न अनुहारमा कुनै कान्ति छ न कुनै उत्साह। ऊ आउँदा म कति खुसी हुन्थेँ, आज म खुसी पनि थिइनँ। सायद यही कुराले उसलाई नराम्रो लाग्यो कि। उसले आफ्ना वस्त्रहरू परिवर्तन गर्यो। फेरि त्यसै गरी चिया पकाएर मलाई खुवायो, आफूले पनि खायो। तिमीले खाना त बनाएर खाएकी छैनौ होला नि है? देखिहालेँ नि पारा मैले। अँ, खाएकै छैन, हेर न। रातभरि निन्द्रा लाग्दैन, दिनभरि सुतेरै बस्छु। कस्तो एकसुरको भएकै छु म। तिमी यस्तै थिएनौ नि। स्वरूप पनि तिम्रो परिवर्तन हुन थालेछ। तिमी एकदम शिथिल र थकित हुन थालेछौ। धेरै नसोच, जे हुनु जिन्दगीमा भइसक्यो, अब अगाडि के गर्ने त्यो चाहिँ सोचौँ। म पढ्छु उमेश। हुन्छ, पढ न। के पढ्ने त? अरू त म के नै पढ्न सक्छु। म बिएड गर्छु। मैले त्यही भनेको थिएँ। मैले पढ्न सक्ने भनेको त्यही नै हो। म बिएड गर्छु। बिएड गरेँ भने कमसेकम बच्चा बच्चीलाई पढाउने जागिर त पाउला। के थाहा, सरकारीतिर जान मन लाग्यो भने लोकसेवा पनि त छँदै नै छ नि। उसले कुनै पनि नकारात्मक प्रतिक्रिया देखाएन। नजिकै जुन क्याम्पस भेटिन्छ त्यहीँ भर्ना गर्ने अनि पढ्ने। समयले माग गर्यो भने क्याम्पसको नजिकै कोठा लिउँला। उसको पनि त्यही थियो कुरा। म पनि खुसी भएँ। अब जिन्दगीमा जे नै भए पनि अगाडि बढ्न पाउँछु भन्ने एउटा आशा थियो। उमेश सधैँभरि मसँग बस्न सक्दैन थियो, उसको कामै त्यस्तो थियो। त्यसैले मैले ऊबाट कुनै पनि किसिमको आशा गरिनँ। यति उसले सपोर्ट गरिदियो भने मलाई भइ नै हाल्यो जस्तो लागेको थियो त्यो बेला। उमेश मसँग 3 दिन फेरि बसेको थियो। त्यसपछि ऊ फेरि गयो। एक्लै हुन्थेँ म प्राय। आजकल म डराउन थालेकी थिएँ। सानो सानो कुरामा म अतालिन थालेकी थिएँ, झस्किन थालेकी थिएँ। रोष थिएन जिन्दगीमा, खुसियाली थिएन जिन्दगीमा। उसको र मेरो भेट भएको यत्रो दिन भइसकेको थियो, तर म आत्मीय रूपमा, शारीरिक रूपमा, मानसिक रूपमा उसँग नजिक हुन सकेकै थिइनँ। तैपनि केटा मान्छे, उसले कुनै पनि किसिमको चाहना देखाएन। ऊ गयो, ऊ फेरि आयो, फेरि गयो। कुनै पनि कुराको दबाब उसले मलाई दिएन। अब मलाई उमेशबाट त्यत्रो धेरै पीडा र प्रताडना पनि थिएन, न मानसिक न शारीरिक। सामान्य तरिकाले हाम्रो जिन्दगी चलेकै थियो। उसले तलब पनि ल्यायो होला, उसले ऋण तिर्यो कि तिरेन, मैले श्रीमती भएर सोध्नु पर्थ्यो। ती सबै कुराहरू सोध्नको लागि मेरो दिमागमा सोचै थिएन, त्यतातिर मैले सोचेकै थिइनँ। मलाई त बस ठुलोबालाई गुमाउनु परेको पीडा थियो। सायद ठुलोबा बितेको 15-16 दिन भएको हुँदो। सानदादाको मोबाइलबाट फोन आएको थियो। मैले उठाएँ। नानी त कहाँ छस्? त कुन ठाउँमा बसेको छस्? ठेगाना भन्न सक्छस्?
मलाई ठ्याक्कै थाहा छैन। ठिकै छ, म कनकलाई नै सोध्छु। सायद उसले दिदीलाई फोन गरेछ। 2-3 घन्टापछि उनीसहित मेरो सामदादा र ठुलिआमा आउनुभएको थियो हाम्रो घरमा। उमेश थिएन। निलेश दिदी उहाँहरूले पानी पनि खानु भएन, मैले दिएको फलफुल पनि खानु भएन। खान मिल्दैन, हामीले बारेका छौँ छोरी, अप्ठ्यारो नमान। सायद छोरीको घरको खाना मिल्दैन थियो कि। मैले नकारात्मक बुझिनँ यो कुरालाई, तर कस्तो नरमाइलो लाग्यो। के गर्नु नानी, समाजको कारणले गर्दा हामीले तँलाई पनि बोलाउन सकेनौँ, तेरा बुढालाई पनि बोलाउन सकेनौँ। के गर्छस्, आफ्नो आफ्नो कर्मको भाग खाने रहेछ, तेरो कर्मै यस्तै रहेछ। तैँले मलाई अस्ति तेरो भुर्को पुटाको यति पैसा, तेरो बाउको घर भाडा यति वर्षसम्मको यति पैसा, तँलाई हामीले 13 दिनको दिन दिनुपर्ने दान दक्षिणा सबै यति पैसा छुट्याइदिएका छौँ। छोरीले पाउनुपर्ने चिज हो, ज्वाइँले पाउनुपर्ने चिज हो, समाजको अगाडि सकेन, तेरो लागि छुट्याइदिएका छौँ। तैँले नाइ पनि भन्न पाउँदिनस्, हाम्रो कर्तव्य पनि हो। तेरो ठुलबाको आत्माले पनि शान्ति पाउला भनेर मैले फलानु ठाउँमा यति जग्गा बैना गरिदिएको छु, पास गर्नुपर्छ। नेपालगञ्जको ठाउँमा एकै टुक्रा भए पनि मलाई त हुनेवालै थियो। म खुसी भएँ। कनक दिदी पनि त्यहीँ थिइन्। उनको आँखामा पनि चमक थियो। उनले मेरो जिन्दगीको सङ्घर्ष देखेकी थिइन्। मेरो जीवनको सुरुवात उनकै घरबाट भएको थियो। तर कसैले केही खाएन। त्यो कुरामा मलाई साह्रै धेरै चित्त दुखेको थियो। अनि ठुली आमा एक हात दे एक हातले पास त गरिदिन्छ होला, तर अमिन समिन ल्याएर एकचोटि सानदादाले देखाउँछ, भोलि मुद्दा मामिला रहेछ केही रहेछ भने दुःख पाइन्छ। हुन्छ। त्यो जग्गा कहाँ छ, त्यो ठाउँ कहाँ हो मलाई थाहा थिएन। ठुली आमा र सानदादा निक्लिनु भयो त्यति भनेर। हामी आफ्नो व्यवस्था गर्छौँ, भोलि पास गरौँला नि। उमेशलाई आउन दिउँ न, हुन्न? उमेश कहिले आउने नानी? उमेश आउन्जेलसम्म हामीलाई घर जान ढिला हुन्छ। ठुली आमाको कुरा त्यही थियो। तैपनि म केही बोलिनँ। सानदादा र ठुली आमा जानुभयो। कनक दिदी मसँगै बसिन्। म दिदीलाई अँगालो हालेर धेरै बेर रोकी थिएँ। मलाई दुखेको थियो नि त। मेरो घरमा आएर ठुली आमा र मेरो दादाले पानी पनि खाएका थिएन। म त्यही भन्दै रुँदै गरेँ। उनले मलाई सम्झाइन्, यो त सब हुनु नै थियो नानी, पहिले नै यो विषयमा सोच्नु पर्थ्यो। केही छैन, उहाँहरूले बार्नु भएको छ अरे, खान मिल्दैन। तिम्रो मात्रै होइन, कसैको घरमा नि खान मिल्दैन होला। देखेनौ दादाले पनि सेतो लुगा लगाएको, देखेनौ ठुली आमाले पनि त्यसरी सेतो लुगा लगाएको। तिमी खुसी मान, तिम्रो कोठासम्म आइपुग्नु भयो। सायद छोरी कसरी बसेको छ हेर्न आउनुभएको छ होला। मनमा चिन्ता हुन्छ, भोलि तिमी आमा भएपछि बुझौली। देख्यौ, माइती हुन्, जस्तो भए पनि मन काट्थ्यो। तिनै माइतीको सहारा साथ पाएर त म यत्तिको बाँचेको छु। तिमीलाई पनि माइतीको सहारा साथ मिल्यो, जस्तो भए पनि तिम्रो नाममा जग्गा हुन्छ, बाउले छोडेको घर छ, तिमीलाई केही कुराको दुःख छैन अब, तिमी चिन्तै नगर। तिम्रो सानो दादाले भन्नै बिर्सिनु भएछ। अघि बाटोमा आउन्जेल कुरा गर्दै हुनुहुन्थ्यो, घरको भाडा पनि अब तिम्रै खातामा जम्मा गरिदिने अरे, खाता खोल्नु नेपाल ब्याङ्क लिमिटेडमा। मैले त्यो सबै कुराहरू कल्पना गरेकै थिइनँ, तर मेरो जिन्दगीमा भएको थियो, भइ नै रहेको थियो। म खुसी थिइनँ यी सबै कुराहरूले। खै के कुराले मेरो खुसीलाई रोकिरहेको थियो मलाई थाहा छैन स्थिति, तर मलाई साँच्चै थाहा छ म खुसी थिइनँ नि त्यो बेला। अह, पटक्कै खुसी थिइनँ।
तिम्रो अहिले जग्गा बैना गरेको ठाउँ कहाँ हो थाहा छ? धेरै तल, ऊ कुनौटामा तल चाहिँ तल हो। अब तिमीहरूलाई के भयो त, जग्गा त्यहीँ बसिरहन्छ, फुर्सदमा घर बनाए भइगयो, तल हो। तर जग्गा पनि धेरै लिइदिनु भएको रहेछ है। मेरो जस्तो त 4वटा घर बन्छ तिम्रो, भाग्यमानी रहेछौ नि तिमी। हुन त हुने खानेकी छोरी भयो हुनुको फाइदै यही हो। बाउले उता घर पनि छोडिदिइहाले, ठुलबा ठुली आमाले जग्गा पनि किनिदिनु भइहाले। जिन्दगीको कुनै मोडमा कसो घर नबनाउला र तिमीहरू बनाउँछौ। पढ्छु भनेकी छ भन्दै हुनुहुन्थ्यो। अँ पढ्ने दिदी, बिएड पढ्छु, क्याम्पस जान थाल्छु। आखिर सधैँभरि ऊ घरमा बस्ने पनि होइन, मलाई पढाइमा केही व्यवधान खडा पनि हुने होइन। बच्चा जन्मिने कहिले कहिले, कनक दिदीले त्यसै भनेको थिइन्। तर बच्चाको बारेमा त मैले सोचेको पनि थिइनँ। त्यो बेलासम्म बच्चा मेरो दिमागमा आएकै थिएन। त्यस्तै कुरा भयो हाम्रो। कनक दिदी साह्रै खुसी थिइन् मेरो लागि, धेरै जग्गा पाउने भयो, अलि परै भए पनि राम्रो जग्गा आउँछ, गतिला रहेछन् तिम्रा ठुलबा ठुली आमा। मलाई पनि मनमा कुनै रोष थिएन। भोलि बिहान 11 बजे मालपोत पुग्नुपर्ने भन्ने कुरा सानो दादाले भनेर गएको थियो। दिदीलाई मैले अनुरोध गरेको थिएँ, दिदी आज मेरो घरमा बस्नुहोस् न है, तिमी नै हिँड बरु, मेरा बच्चाहरू कहाँ राख्छु र म। मलाई दिदीकोमा जान मन लागेन, म यहीँ बस्छु भने। उमेश पनि थिएन। त्यो रात पनि मैले साह्रै दुःखले कटाएकी थिएँ निलेश दिदी, एकदमै गाह्रो भएको थियो मलाई। कता कता म छुट्टिँदैछु, म टुक्रिँदैछु, म अलग हुँदैछु, म बेग्लै हुँदैछु, यो माया मैले सधैँभरि पाउनेवाला छैन। कता कता मेरो मनले त्यस्तो भनेको थियो कि रातभरि म निदाउनै सकिनँ। म धेरै सोच्ने भएको थिएँ। सायद परिस्थिति पनि त्यस्तै त्यस्तै परेर होला, अथवा मसँग मलाई बुझ्ने, मलाई यसरी अगाडि बढ्नुपर्छ सम्झाउने मान्छे नभएर पनि हुनसक्छ। भोलिपल्ट हामी मालपोत गएका थियौँ। सानदादीले मलाई भन्यो, केही छैन त्यस्तो, राम्रो छ जग्गा, राख्दै गर, ठाउँ हो, आजको भोलि नै 10 गुणा मोल बढिसकेका हुन्छ। जग्गा बेचेर भात खाने काम चाहिँ नगर्नु, गाह्रै पऱ्यो सक्दै सकेन भने अलिकति टुक्रो बेचेर घर चाहिँ बनाउनु। दादाले त्यही भनेको थियो। जग्गा पास भयो मेरो नाममा। उमेश थिएन, तर पनि इच्छाएको व्यक्तिमा त उसैलाई राख्नुपर्ने थियो। यस्ता धेरै कानुनी कुराहरू थिए जहाँ मैले ड्याङ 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 उमेशको नाम लेखिरहेकी थिएँ। त्यो नाम लेखिरहँदा मेरो ठुली आमा र मेरो सानो दादालाई मन नपरेको कुरा म स्पष्ट देख्न सक्थेँ, तर मेरो त संसारै उही थियो, उसलाई कसरी छुट्याउन सक्थेँ र म। कागजपत्र हातमा आए, अब घर मात्रै होइन जग्गाको पनि धनी भएकी थिएँ म। जग्गा पाउनु धेरै ठुलो कुरा हो, मलाई थाहा थिएन त्यति बेलासम्म, जब मलाई बार बार कनक दिदीले भनिरहन्। त्यसपछि मलाई लाग्यो हो मैले के के न पाएँ। सानो दादा र ठुली आमा त्यहीँबाट बिदा हुनुभएको थियो। जहाँ त्यहीँ बस्नु मिल्दैन, गाह्रो हुन्छ, खान मिल्दैन, नीति नियम छन्, यति हामीले टुङ्गाइदिनु पर्ने थियो, यति हामीले नगरेको भए मासिक गर्न पनि हामीलाई अप्ठ्यारो हुन्थ्यो। हामीले गऱ्यौँ, तिम्रो ठुलो बुवाको इच्छा थियो, हाम्रो पनि इच्छा थियो, जे नै भए पनि त्यति भए नि हामीले गरिदिएका छौँ, दुःख पाउँदैन छोरीले भन्ने। तर नानी, हामी त्यो ठाउँमा बसुन्जेल, त्यो समाजमा बसुन्जेल तँलाई दसैँमा बोलाएर टिका लाउने, तँलाई घरमा भित्र्याउने, त्यो चाहिँ हामी गर्न सक्दैनौँ है। ठुली आमाले मलाई त्यसै भन्नुभयो। मैले होइन तपाईँहरूले गर्नै पर्छ भनेर भन्ने ठाउँ पनि थिएन। चित्त बुझाएँ, उहाँहरू छुट्टिनु भयो, फर्केर घर आएँ। दिदीले पनि मलाई राम्रोसँग सम्झाइन्, ठिकै छ, यस्तै हो छोरी मान्छेको जिन्दगी, यति भए पनि गर्दै त्यही ठुलो कुरा हो।
अब धेरै कुराहरूको आश नगर, आज मेरै घरमा बस। मलाई त्यो घरमा बस्नै मन लागेन निलस दिदी। धेरै कुराहरू सम्झेँ, सायद जिन्दगीको सुरुवात नै त्यही घरबाट गरेको थिएँ, त्यही भएर मलाई त्यहाँ अड्डिन मन लागेन कि धेरै कुराहरू त्यो घरमा घटेका थिए। बिहे त्यही घरबाट भएको थियो, परिस्थिति त्यस्तो थियो। सम्झेर मलाई रुन मात्रै आयो। म जान्छु नि दिदी, रोए पनि आफ्नै कोठामा गएर रुन्छु, हाँसे पनि एक्लै हाँस्छु। उनले मलाई रोकिन। म गएँ, ढोका खोलेँ, फ्यात्त खाटमा लडेँ। धेरै रुन आयो। खै मलाई किन त्यस्तो लाग्यो? हिजो मैले माइतीको बारेमा सोच्दै सोचिनँ, आज माइतीको बारेमा धेरै सोचिरहेकी थिएँ। यस्तो लागिरहेको थियो सिधै मेरो माइतीको तर्फबाट। अब खै मलाई किन त्यस्तो भान भएको थियो मलाई थाहा छैन। उहाँहरूले आफ्नो गर्नुपर्ने सबै चिज गर्नुभएको थियो। मेरो नाममा जग्गा पास गरिसकेपछि अब हामीलाई मासिक गर्न पनि सजिलो भयो भन्नुभएको थियो। अहिले आएर बुझ्छु सायद त्यो ठुलो बाकै दबाब थियो होला, अथवा ठुलो बाकै इच्छा थियो होला। छोरीले बुद्धि त बिगारी, तर बाँचेर खाने यति बाटो चाहिँ हामीले गरिदिनुपर्छ, धर्म हो जस्तो लाग्यो कि ठुलो बालाई। थाहा छैन मलाई अभिभावकहरू कसरी सोच्छन् सधैँभरि छोराछोरीको बारेमा, थाहा छैन मलाई, तर त्यति गरिदिनु भएको थियो। 2 दिन म रोएरै बिताएँ। उमेश आयो, आउन पाएको छैन, सबै नाली बेली सुनाएँ। उसले सुन्यो, ठिकै छ, चित्त नदुखाऊ, अब धेरै सोच्दा पनि नसोच, असाध्यै धेरै सोच्न थाल्यौ तिमीले त्यो विषयमा, साह्रै फुङ्ग भइसकेका छेउ तिमी, यसरी बाँच्नु हुँदैन। उसले मलाई सम्झायो, उसैले खाना बनाएर खुवायो मलाई। थाहा छैन कति दिन भइसकेको थियो मैले खाना नबनाएको, कति दिन भइसकेको थियो मैले नखाएको। उसले बनायो, मैले खान्न जिद्दी गर्दै थिएँ, मुछेर मलाई खुवायो। त्यसै गरी मलाई माया गर्यो, आफ्नो अँगालोमा, आफ्नो छत्रछायामा, आफ्नो प्रेममा समर्पित गर्यो मलाई। मैले पनि उसैलाई समर्पण गरेँ। ऊ बेलुका बेलुका मलाई चौरीतिर घुम्न लान्थ्यो। एक दिन फ्याट्ट भन्न आएछ, जाउँ न जग्गा हेर्न, कहाँनिर रहेछ, तिमीले हेरेकी छौ? मैले हेरेकी छैन। कस्तो बुद्धु तिमी, अब कहाँ चिन्छौ त? कनक दिदीलाई थाहा छ, लिएर जाऊँ न। हामी कनक दिदीकोमा गयौँ। उहाँको छोराछोरी उमेश म जग्गा हेर्न गएको थियौँ। हामी बसेको ठाउँबाट धेरै पर रहेछ, धेरै नै पर थियो, तर जग्गा धेरै नै थियो। कनक दिदीलाई धेरै लोभ लागेको थियो मेरो जग्गा देखेर। मलाई थाहा छ त्यो कुरा, उनको आँखामा त्यो भाव देखिन्थ्यो, कत्रो धेरै, यसमा त तिमीहरूले फिल्म हलै बनाउन सक्छौ, उनले धेरैचोटि भनेकी थिइन्। र मलाई ठुलो आमाले पनि भन्नुभएको थियो, जिन्दगीको कुनै मोडमा साह्रै गाह्रो भयो भने अलिकति जग्गा बेचेर घरै बनाउनु, तर भात खानको लागि जग्गा नबेच्नु। हामी खुसी भएर फर्केका थियौँ त्यो बेलामा। ओहो, उमेशले पनि भनेको थियो, तिमी त कति भाग्यमानी है, बाआमाले दुःख गरेर छोडेको घर पनि पायो, ठुल्बा ठुलै आमाले आफ्नो कर्तव्य सम्झेर थप थप पारेर जग्गा पनि त किनिदिए। मैले उमेशलाई भनेको थिएँ, खुत्रुकेमा यति पैसा रहेछ नि, मैले यसरी दिएँ भनेर। मैले उमेशलाई केही पनि कुरा लुकाउँदैन थिएँ। सायद उसले पनि मलाई विश्वास गर्न थालेको थियो कि जस्तो लाग्छ त्यो बेला। हामी खुसी हुँदै घर फर्क्यौँ। ऊ खुसी हुँदै मासु किनेर लिएर आयो, खसीको मासु, एउटा प्रेसर कुकर। ओहो, प्रेसर कुकर पनि किनियो। म दङ्ग परेँ। उसले सुई सुई सिटी लगाएर मासु पकाएको थियो। अनि मलाई सोध्न आएछ, तिम्रो तलबको के भयो, तिम्रो 5000को ऋणको के हुँदैछ? उसले मलाई सबै कुरा सविस्तार बतायो, तलब लिएको, पैसाहरू तिरेको, तलबभन्दा धेरै यताउता मलाई गर्न नै खर्च भएको सबै कुरा भन्यो। भत्ता अलिअलि आएकोले घर आउँदा के के किनेर लिएर आउँछु सबै भन्यो। उसको दरिलो कमाइको माध्यम भनेकै त्यही थियो।
त्यति पैसाले फटाफट ऋण तिर्न सक्ने हाम्रो अवस्थिति थिएन। म पनि बिस्तारै पढ्ने सुरसारमा थिएँ। हामीसँग धेरै पैसा थिएन, तर पनि नेपाल ब्याङ्क लिमिटेडमा खाता खोल्ने अनि त्यही खातामा घरको भाडा आउँछ अरे भन्ने कुरा मैले उमेशलाई बताइसकेको थिएँ। अब उसको पनि मन ठुलो भइसकेको थियो। केटाकेटी भाँडाकुटी खेला जस्तै थियो मेरो जिन्दगी। मैले पनि केही नढाँटिकन सबै उसलाई भन्थेँ। ऊ पनि अलिकति आशावादी भयो। अब ऊ बसुन्जेलसम्म हामी क्याम्पस खोज्ने भयौँ। खोज्यौँ भने कोठाबाट नजिकै क्याम्पस हामीले भेटेनौँ। अब क्याम्पसको नजिकै हामीलाई बस्नुपर्ने भएको थियो। क्याम्पस बुझिसक्दा भर्ना गर्ने प्रक्रिया बुझौँला त्यही सोचेका थियौँ हामीले। फर्किँदाखेरि मलाई साह्रै गाह्रो भयो, एकदमै नै गाह्रो भयो। रिङ्गाटा लाएर म लडेँ। मलाई कोठामा ल्याएर सुताइएको थियो। म बिउजेँ। उमेश साह्रै रोयो त्यो बेला। तिमीलाई कस्तो गाह्रो भयो, म डराएँ। एकचोटि चेक गराउन अस्पताल पो जाने कि के भएको छ र मलाई नजाउँ। मलाई कस्तो कमजोरी महसुस हुन्थ्यो, थर्र हातखुट्टा अनि भत्रक्क लडिहाल्ने। उमेश कालीकोट गएको बेला पनि धेरैचोटि त्यस्तो भयो मलाई। कमजोरी होला, नखाएर होला, टेन्सनले होला, मैले त्यही नै बुझेको थिएँ। तर बिहान बिहान मलाई बान्ता आउन थालेको थियो। स्टोभको मट्टीतेल साह्रै नै गनाउन थालेको थियो। म कोठाभित्र छिर्न मन लाग्न छोडेको थियो मलाई। त्यस्तो के रोग लागेको थियो मलाई थाहा छैन, तर एकदमै धेरै नै गाह्रो भएको थियो मलाई, एकदम धेरै नै। म अस्पताल गइनँ, तर अस्पताल जाने अभ्यासै थिएन। मैले यसो याद गरेँ, म समयमा नछुनी भइरहेकी थिइनँ, म नछुनी भइरहेकी थिइनँ। मलाई कता कता डर पनि लागिरहेको थियो। एक दिन उमेश उताबाट फर्किएको दिन थियो। मैले सबै कुरा भनेँ, मलाई यस्तो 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 भइरहेको छ, के गर्ने, अस्पताल जाउँ न एकचोटि चेक गरौँ। उसले मलाई भनेको थियो। तर मेरो अचानक एकदमै पेट दुख्न थाल्यो। मलाई यस्तो पेट दुख्न थाल्यो, म सहनै सकिनँ। महिनावारी हुने बेला जसरी पेट दुख्छ त्योभन्दा जोड जोडले पेट दुखिरहेको थियो। हामी अस्पताल गयौँ, उसले मलाई लिएर गयो। त्यहाँ गएपछि थाहा पाएँ मैले कि म दुईजुकी थिएँ रे र मेरो बच्चा खेर गयो रे। मलाई आफू त थाहा छैन त्यो बच्चा कहिले आयो, आज गयो कसरी, मलाई केही थाहा थिएन। अत्याधिक तनावको कारणले सायद अथवा के थियो कारण खुलाइएन, तर मेरो पाठेघर पनि सफा गरिएको थियो। उमेशलाई सबै कुराहरू भनियो, उसले थाहा पायो। केटा मान्छे उसले केही देखाएन, तर मलाई भने साह्रै नरमाइलो लाग्यो। निलस दिदी, कसरी भयो, कसरी आयो अनि कसरी गयो, मैले केही ठम्याउनै पाइनँ, मैले थाहा नै पाइनँ। एकदम धेरै नै दुखी भएँ म, साह्रै नरमाइलो लाग्यो, साह्रै नरमाइलो लाग्यो। यता ठुले आमालाई मैले फोन गर्दा नि मेरो फोन उठ्दैन थियो, दादाहरूलाई फोन गर्दा पनि खासै फोन उठ्दैन थियो। मलाई भन्न मन थियो यस्तो यस्तो भएको रहेछ मलाई भनेर, तर मैले भनिनँ। कनक दिदीलाई भन्ने थाहा थियो। दिदीले एक दिन मलाई जबरजस्ती लगेर ब्याङ्कमा खाता खोलाएकी थिइन्। सायद खाता नम्बर उनले पठाइदिएकी थिइन्, के गरेकी थिइन् थाहा छैन। अहिलेको अवस्थामा मेरो साथी भने नि, मेरो माइती भने नि, मेरो अभिभावक भने नि, मेरो दुश्मनै भने पनि, जे भने पनि तिनी दिदी थिइन्। छुच्ची थिइन् मुखले, तर व्यवहारले असाध्यै गुणिली थिइन्। उनको धेरै गुण छ मेरो जिन्दगीमा। म सायद कसै गरे पनि तिर्न सक्दिनँ। अर्को महिनादेखि मेरो खातामा पैसा आउन थाल्यो। यति पैसा आउँछ मलाई थाहा थियो। चेक काटेर मैले पैसा झिक्न थालेकी थिएँ। क्याम्पस भर्ना हुनुपर्ने, पढ्नुपर्ने मान्छे म। सुतेको सुते, सुतेको सुते, सुतेको सुते। उमेशले मलाई सम्झाएर, बुझाएर, मनाएर, फकाएर भर्ना पनि गर्दै थियो। हामीले कोठा पनि सर्यौँ। वरपरका मान्छेहरूसँग त्यति धेरै चिनजान थिएन, घुलमिल थिएन, आत्मीयता थिएन। त्यसैले मलाई कोठा सर्दा खासै गाह्रो पनि भएन। तर कनक दिदीसँग अलिकति पर भएँ म दूरीको हिसाबले। साह्रै धेरै दुःख लागेको थियो। मेरो अवस्था थिएन कि म सामानहरू उठाउँ राखौँ, सबै चिज उमेशले नै गरेको थियो। उमेशले नै कोठा मिलायो। त्यो कोठाभन्दा अलिकति ठुलो कोठा थियो, क्याम्पसको नजिकै। मेरा क्याम्पसका पोसाकहरू तयार भए, किताबहरू किनिए। म अब पढ्न जानुपर्ने थियो, तर मेरो मानसिक अवस्था यस्तो थिएन। न उत्साह थियो न उमङ्ग। मलाई पढ्न मनै थिएन। अब खै के कुराको चाहना थियो मनमा मलाई थाहा छैन, तर म भित्रभित्र गलिरहेकी थिएँ, हारिरहेकी थिएँ, खुसी थिइनँ म। बच्चा आयो अनि बच्चा गयो रे, त्यो कुराले पनि मलाई एकदमै झस्काएको थियो। ठुलो बुवा अब यो संसारमा हुनुहुन्न, त्यो कुरा मलाई सहन साह्रै गाह्रो भएको थियो। मेरा दादाहरू र ठुलिआमा बिस्तारै मेरो सम्पर्कबाट ओझेल हुँदै हुनुहुन्छ। त्यो कुरालाई स्वीकार्नलाई पनि मलाई एकदमै धेरै नै गाह्रो भएको थियो। सायद त्यही बुझेर हो कि उमेशले पढ्नु चाहिँ पढ्छ भनेर जबरजस्ती गरेर भर्ना गरेको थियो। क्याम्पसको नजिकै कोठा पनि खोजेको थियो। हेर्न लायक थियो कोठा, त्यस्तो नराम्रो पनि थिएन। ऊ कालीकोटबाट आउँदा सधैँ केही न केही लिएरै आउँथ्यो। ऊ बसुन्जेलसम्म मलाई सघाउँथ्यो, आराम गर भन्थ्यो। बेला बेलामा कनक दिदी पनि आउँथिन्, केही केही पकाएर ल्याइदिन्थिन्, केही केही पकाएर लैजान्थिन्, मलाई खुवाउँथिन्। म क्याम्पस जान त थालेको थिएँ, तर मलाई साथी सङ्गति बनाउने पढ्ने त्यतातिर ध्यानै थिएन। उमेशकै करले गइरहेको छु कि जस्तो लागिरहेको थियो। जिन्दगीको यो मोडमा भने मैले सबै चिज हारेँ कि जस्तो अनुभूति मैले गरेकी थिएँ। त्यति धेरै पीडा मैले देखाउन सक्ने थिएन निलस दिदी, तर खै के थियो मनमा, मेरो मन उज्यालो थिएन, मेरो आत्मा खुसी थिएन, मेरो सर्वस्व लुटिएको जस्तो अनुभूति मैले गरेकी थिएँ। पातली, दुब्ली, च्याखुरी त्यस्तै खालकी थिएँ म। मलाई सिन्दुर, चुरा, पोते त्यति विधि रहरै लाग्दैन थियो। सिन्दुरप्रति खै के गुनासो थियो मलाई, धेरै गुनासो थियो मनमा। सिन्दुरप्रति वैरभाव थियो, कटाक्ष थियो कि खै के थियो थाहा छैन। मलाई सिन्दुर लगाउन त्यति विधि मन पर्दैन थियो। क्याम्पस जाँदा पनि म सिन्दुर लगाएर जाने गरेकी थिइनँ। सुरुवाल र कुर्ता, सल, हातमा चुरा, घाँटीमा पोते, निधारमा टिको, केही नै हुन्न थियो मेरो। मलाई टिका सिन्दुरको लागि दबाब दिने मान्छे कोही पनि थिएन। मेरो श्रीमान सधैँभरि मसँग हुन्न थियो। क्याम्पस जान्थेँ म। क्याम्पसमा मलाई पहिलो प्रेमपत्र पनि आयो। म तिमीलाई माया गर्छु, असाध्यै मन पराउँछु। मलाई डर लाग्यो। त्यसपछि हो निलस दिदी मैले टिका लाउन थालेँ।
सानो भए पनि सिन्दुर लाउन थालेँ, दुईटा चुरा लाउन थालेँ। अनि लाग्यो चुरा पोते टिका त सुरक्षा पो रहेछ छोरी मान्छेको, हिफाजत पो गर्दो रहेछ यो चिजले। त्यस दिनदेखि मलाई चुरा सिन्दुर पोतेदेखि छुट्टै मोह छ। मेरो सिउँदोमा सजिएको सिन्दुर अनि घाँटीको पोते। त्यसपछि मलाई कसैले प्रेमपत्र पठाएन। मैले त्यो प्रेमपत्रको बारेमा उमेशलाई पनि भनेको थिएँ, देखाएको पनि थिएँ। उसले धेरैचोटि पढेको थियो। सायद त्यो प्रेमपत्र पाइसकेपछि, त्यो प्रेमपत्रलाई उसले पढिसकेपछि उसका व्यवहारहरू, बानीहरू धेरै परिवर्तन भएका थिए निलस दिदी। ऊ पहिलाको उमेश थिएन, अब एकदमै जिम्मेवार थियो, एकदमै जिम्मेवार। मेरो खातामा पैसा आउँथ्यो, मलाई चाहिएको कुराहरू मैले उमेशसँग माग्न छोडिदिएकी थिएँ। त्यसैले उसले ऋण तिर्न थालेको थियो, पैसा जम्मा गर्न थालेको थियो। आफ्नै गाडी किन्न पाए त है, उसले सपना देख्न थालेको थियो, मलाई पनि देखाउन थालेको थियो। आफ्नै गाडी चलाउन पाए त, उसले त्यस्तो खालको सपना बुनिरहेको थियो। म भने कता कता आमा बन्ने इच्छा मनसाय पाल्न थालेकी थिएँ। मलाई पढ्न भने पटक्कै मन लाग्दैन थियो। साँच्चै भन्ने हो भने म त्यो क्याम्पसमा पढ्न होइन, मन भुलाउन गइरहेकी थिएँ। त्यो कुराले मलाई नरमाइलो त लाग्थ्यो, तर त्यही कुराले म भुलिरहेको थिएँ। यता मेरो सानदादा, ठुलदादा र ठुले आमासँगको सम्पर्क एकदमै शून्य भइसकेको थियो। सुन्थेँ कता कताबाट, 3 महिनाको काम भयो अरे, 6 महिनाको काम भयो अरे, फलाना दिन चाहिँ वर्षान्त छ अरे। सुने, न वर्षान्तको लागि मलाई खबर आयो। रोएँ कनक दिदीसँग। दिदीले मलाई सम्झाइन्, यस्तै हो नानी। ठुलोबुवाको वर्षान्त पनि भयो। मेरो परीक्षा आउने बेला हुँदै पनि थियो। गाइया गुइया सुने मैले बाहिरबाट, ठुलदादाको बिहे हुने रे। कनक दिदी मलाई जिस्काउँदै थिए, साडी किन्न थाल, 2-4 जोड भए पनि गहना बनाऊ, गहना त चाहिन्छ हो, जोसँग बिहा गरे पनि दुनियाँले हेर्ने गहनै हो। बादीसँग बिहा गरेर हुन्छ र अहिले 10 तोला सुन लगाएर जाऊ न, तिम्रो छुट्टै पहिचान हुन्छ समाजमा। समाज भनेकै यही हो। उनले समाजलाई आफ्नो नजरियाबाट व्याख्या गर्दै थिए। उनको व्याख्याप्रति मलाई कुनै आपत्ति होइन, तर मलाई नरमाइलो त लाग्यो नि निलस दिदी। बिहे हुँदै थियो, कनक दिदी तयारी गराउँदै थिइन्, तर मलाई निम्तै आएन। बहुत रोएँ, बहुत रोएँ, बहुतै रोएँ म। साह्रै ननिको लाग्यो, नरमाइलो लाग्यो। छुट्टिएँ, अब मेरो माइतीसँगको सम्बन्धै रहन्छ भने जस्तो लाग्यो। गल्ती गरेँ भने जस्तो लाग्यो। ठुलो भई हुनुहुँदो रहेछ, जबरजस्ती त्यो परिवारसँग मलाई जोडेर राखिराख्नु भएको थियो भने जस्तो लाग्यो। साह्रै नरमाइलो लाग्यो। मलाई किन बोलाएनौ? मैले हक खोज्ने त्यहाँ ठाउँ थिएन। उहाँहरूले सबै कुरा छुट्याइदिइसक्नु भएको थियो। मेरो बाउको सम्पत्ति मेरो नाममा पठाइदिइसक्नु भएको थियो। केही कतै रहिसही थियो भने जग्गा किनिदिएर त्यो पनि मिटाइदिइसक्नु भएको थियो। न उहाँहरूप्रति मैले गुनासो गर्ने कुनै ठाउँ थियो, न उहाँहरूलाई मलाई सम्झिनु पर्ने कुनै कर थियो। म अब छुट्टिसकेका थिएँ। अब झन् म नितान्त एक्ली भइसकेका थिएँ। यो एक्लोपन, म एक्ली छु भन्ने भाव साह्रै सतायो मलाई त्यो बेलामा। मैले क्याम्पस जान छोडिदिएँ। साह्रै नरमाइलो लाग्यो। एक दिन मैले कनक दिदीसँग नवराजको नम्बर मागेँ। मलाई कुन दशाले घेरेको थियो, मलाई के शनिश्चर लागेको थियो, मलाई के अभाग लागेको थियो, मलाई थाहा छैन। यत्रो वर्षसम्म मैले उसलाई सम्झिनँ भन्यो भने सम्झिरहन्थेँ, तर सम्पर्क गर्न त मैले खोजिनँ नि त।
तर आज म उसँग सम्पर्क गर्न खोज्दै थिएँ, त्यसमाथि उमेश नभएको बेलामा। दिदीले मलाई नम्बर दिइन्, उनले मनमा के सोचिन् मलाई थाहा छैन, तर हिजोसम्म मेरो मोबाइलको रिचार्ज कार्ड मेरै दादाहरूले गरिदिन्थे, मलाई थाहा थिएन। तर अब त्यो परिस्थिति थिएन, दादाहरूले मलाई बिर्सिसकेका थिए, म उहाँहरूको संसारमा नअटाउने भइसकेका थिएँ। मैले नवराजलाई फोन गरेँ, उसले मेरो फोन उठायो। म रोएँ उसँग, उही त थियो जसँग म रुन सक्थेँ। नराम्ररी रोयो। उसले सम्झाउँदै भन्यो, तिमी चित्त नदुखाउ न रञ्जना, तिमीलाई नबोलाएर ठिकै गर्नुभयो। यहाँको भए पनि तिमीलाई गाह्रै हुन्थ्यो। ठुलो आमाले कहाँ कहाँ को कोसँग झगडा गर्दै हिँड्नु, न दादाको माइतीलाई केही भन्न मिल्छ न नयाँ भाउजूलाई। तिम्रो अवमूल्यन हुनुभन्दा, तिमीलाई हेला हुनुभन्दा, तिमीलाई नराम्रो लाग्नुभन्दा त्यही ठिक छैन र। उसले मलाई सम्झायो। उसले सम्झाइसकेपछि मेरो मनमा भएको सबै मैलोहरू मेटियो नै भनौँ। मलाई नवराजसँग कुरा गरेर एकदम धेरै खुसी लाग्यो। उसले मलाई एकदम राम्रोसँग सम्झाइरहेको थियो, तिमी पढिरहेछौ नि? अँ पढिरहेछु। मैले उसलाई इमान्दारीपूर्वक भनिदिएँ, मलाई यो कुराले साह्रै धेरै गाह्रो भएको छ। मेरो ठुलो आमा, मेरो दादाहरू मबाट पर गइरहेछन्। ठुलबा बितेसँगै सबै चिज सिद्धियो मेरो त। मलाई घर पनि चाहिएको थिएन, मलाई जग्गा पनि चाहिएको थिएन, मलाई चाहिएको थिएन केही पनि। उहाँहरूसँग सम्बन्ध भइरहन पायो नि ठिक छ। म त्यहाँ आउँदा उहाँहरूलाई गाह्रो भयो, अप्ठ्यारो भयो, समाज हुन्छ, इज्जत हुन्छ। मैले गर्नु नगर्नु गरेको छु, तर मसँग बोलिदिए मात्रै, सन्चै छस् नि नानी भनिदिए पनि त हुन्थ्यो नि। यही कुराले मात्रै दुःख दिन्छ मलाई, नराम्रो लाग्छ। सायद उहाँहरूलाई पनि यही कुराले नराम्रो लाग्दो हो। तिमीसँग चाहेर नचाहेर सम्बन्धमा रहिरह्यो भने तिमीलाई आश होला, त्यही कुराले पनि उहाँहरूले यस्तो गरे हुनसक्छ। तर उहाँहरूको मनमा तिमीप्रति त्यस्तो नराम्रो धारणा केही पनि छैन। तिमी चिन्ता पनि नगर, आफ्नो ख्याल गर, आफ्नो जिन्दगी राम्रो बनाऊ, राम्रो पढ, पढेर भोलि मास्टरनी भए पनि हुनुपर्छ। त्यति दुःख गरेर पढाइदिएछन्, त्यहाँसम्म त पुर्याइदिए। अब 3-4 वर्ष तिमीले दुःख गर्यौ भने त तिमी ठाउँमा पुग्छौ त, पढाइ त तिम्रो पुरा हुन्छ। कत्रो सान होला, पढाइ केटी पाउन कति गाह्रो छ अहिले, कत्रो सान होला तिम्रो, कत्रो मान होला। उसले मलाई हौस्याउँथ्यो, यसै गरी फकाउँथ्यो, मलाई राम्रो लाग्थ्यो। उमेशसँग मेरो यस्तो कुरा हुँदैन थियो, नवराजसँग जस्तो कुरा भइरहेको थियो। नवराजको कुराले मलाई रमाइलो लाग्यो। मैले मोबाइलमा नम्बर सेभ गरेँ, नवराज। उमेश आयो, मैले सबै कुरा उमेशलाई भनेँ, यस्तो यस्तो भयो हेर भनेर। उसले चिन्ता नगर भन्यो। नवराजसँग कुरा गरेको कुरा पनि मैले उसलाई लुकाइनँ, भन्ने। म विक्षिप्त थिएँ, मेरो मन कसै गरे पनि खुसी भइरहेको थिएन। फेरि अचानक मेरो जिन्दगीमा त्यस्तै त्यस्तै मोडहरू आइरहेका थिए। मलाई एकदम रिँगाटा लाग्न थालेको थियो, मलाई भमिट आउन थालेको थियो, मलाई स्टोभ गनाउन थालेको थियो। मलाई क्यान्टिनमा पाकेका खानेकुराहरूको बास्नाले एकदम नमिठो गर्थ्यो। हाम्रो पालामा क्यान्टिन स्यान्टिन भन्ने हुन्थेन, क्याम्पसको बाहिर होटलहरू हुन्थे। त्यहाँबाट पाकेका खानेकुराहरूको बास्ना भित्र जान्थ्यो। समोसा, चेरी, तेलको बास्ना एकदमै नमिठो, मनै पर्दैन थियो। म अलिकति डराएकी थिएँ यसपालि। बच्चा पाउने पक्षमा त म थिइनँ, तर अस्तिको पालिको अनुभवले अलिकति डर लागेको थियो। त्यसैले बेलैमा अस्पताल जानुपर्छ, उमेशले पनि त्यही भनेको थियो। उमेश सधैँभरि मसँग हुँदैन थियो। मैले उमेशलाई अब चाहिँ अनुरोध गर्न थालेकी थिएँ, उमेश भइगयो, रात्रि सेवा सात्री सेवा नगर, पर्दैन, यहीँ बरु लोकल गाडी चढाए पनि केही हुँदैन, भगवानको कृपाले, बाआमाको आशीर्वादले पैसा पनि त आउँछ नि महिना महिनामा, त्यही खाएर बाँचौँला। जग्गा छँदैछ, सके घर बनाउला, नसके घर पनि छँदैछ, त्यहीँ गएर बसौँला। मलाई साह्रै गाह्रो भयो, तिमी नजाऊ, नगर, बरु यतै मिल्छ भने यतै गरौँ, अहिले भर्खर गाडी किनौँ, यो गरौँ त्यो गरौँ चाहिँ नभन, छैन हामीसँग पुँजी, तर दुईजना बसेरै खायौँ भने पनि आउने आम्दानी त छ नि, बसेर खानु त हुँदैन, तर तिमी पर नजाऊ। मैले त्यसै भनेकी थिएँ उसलाई। भोलि बिहानै हामी अस्पताल गएका थियौँ। अस्पताल गएपछि थाहा लाग्यो म दुई जिउकी छु। उमेश असाध्यै धेरै खुसी भएको थियो, म एकदम धेरै डराएकी थिएँ। मेरो जिन्दगीमा आइरहेको यो नयाँ मोड, नयाँ चुनौती। म उसलाई छोडिदेऊ काम भन्दै थिएँ, तर हाम्रो खर्च बढ्नेवाला थियो, जिम्मेवारी बढ्नेवाला थियो। भोलिको लागि सोचेर आजै कतितिर बुद्धि पुर्याउन सक्छ र है मान्छेले। मैले पनि बुद्धि पुर्याउन सकिनँ। उमेशले पनि मैले भनेको मान्यो। उसले रात्रि बस चलाउन छोडिदियो, लोकल गाडी चलाउन थाल्यो। बिहानै उठेर जान्थ्यो ऊ, बेलुका त आउँथ्यो नि सुत्न। त्यही नै सहज होला जस्तो लाग्यो मलाई। अनि हामी दुवैजना मिलेर एउटा सिम पनि निकालेका थियौँ उमेशको लागि। अनि टाकन टुकन पैसा जोडेर एउटा सेट पनि किनेका थियौँ। अब हामीसँग कुरा गर्नको लागि समस्या थिएन। म हेलो भन्थेँ, उसले अँ भन्थ्यो। बेलुका ऊ आउँथ्यो, खानासाना बनाउँथ्यो, मलाई खुवाउँथ्यो, भाँडा माझ्थ्यो, वरपरका मान्छेहरू कानीखुसी गर्थे। ठुलो जातकी केटी ल्याएको रहेछ नि त केटोले, आफू बादी रहेछ, पुरै नोकर बनेछ। मान्छेहरूका त्यस्ता टिप्पणी, त्यस्ता अभिव्यक्तिहरूले मलाई नराम्रो त लाग्थ्यो, तर हाम्रो संसार, हाम्रो जिन्दगी, हाम्रो वास्तविकता के थियो हामीलाई मात्रै थाहा थियो। अब म क्याम्पस जान पुरै छोडिसकेका थिएँ। मेरो पढाइ अब यहाँबाट सिद्धिसकेको थियो। मलाई कसैलाई नभएको गाह्रो भएको जस्तै हुन्थ्यो। डाक्टरले पनि साथ दिनु, रमाइलो गराउनु, नकारात्मक कुराहरू सोच्न नदिनु, के के भनेर उसलाई सम्झाएर पठाएको थियो। त्यसैले मेरो हरेक खानेकुराको ख्याल गर्नु, मेरो लागि दुध किनेर लिएर आइदिनु, दही लिएर आइदिनु, फलफुल लिएर आइदिनु उसको दिनचर्या थियो। ऊ भन्थ्यो, मैले दिनभरि कमाएको पैसा त यही गर्दै ठिक हुन्छ है, मसँग पैसा बचिरहेको छैन, तिमी सोच भोलि चाहिन सक्छ, उता ब्याङ्कमा आएको पैसा तिमी जे पाए त्यही गरेर खर्च नगर। म त्यति बित्तिकै खर्च गर्ने मान्छे त होइन, तर पनि कसैले यस्तो दुःख पर्यो है भन्यो भने म दिइदिन्थेँ सहयोग अथवा ऋण। उमेशले मलाई धेरैचोटि सम्झाएको पनि थियो त्यस्तो नगर भनेर। मनै त हो, मनले मान्दै मान्दैन थियो। कसैले दुःख देखायो भने दुःख देख्नै सक्दैन थियो। म कोठैभित्र थन्केर बस्न थालेँ। मेरो स्वरूपहरू मेरो मानसिक शारीरिक हरेक हिसाबले परिवर्तित थियो। बोधो भएको थियो मेरो ज्यान, सुस्त भएकी थिएँ म। रमाइलो रोस थिएन जिन्दगीमा। अनि त्यो तडपाई, त्यो व्यग्रता, त्यो केही थिएन जिन्दगीमा। केही कुरा पाउने चाहना पनि सकिएको जस्तो। तर जे थियो जस्तो थियो ठिकै थियो। हामी घर म गइनँ, गएकै थिइनँ। सासूको हिम्मत पनि थिएन कि मलाई बोलाउने जस्तो पनि लाग्छ। सासूले मसँग गरेका कुराहरू मैले उमेशलाई कहिले पनि भनिनँ। मेरो आफ्नो मुखले उसले थाहा पायो थाहा पाएन मलाई थाहा पनि भएन। सासू आमाले कर पनि गर्न सक्नु हुँदैन थियो। उहाँलाई थाहा थियो बुहारी दुई जिउकी छ, सायद भेट्न आउन मन लाग्यो कि सासू आमा आउनुभयो सोध्दै र खोज्दै। कनक दिदीले नै लिएर आइपुर्याएकी थिइन्।
कनक दिदीको छुट्टै थियो, हे कति धनी हो त, ओहो। तर पनि अह धाक चाहिँ लाउँदिनँ है, घर छ, जग्गा छ, महिना महिनामा पैसा आउँछ, सुती सुती खान पुगेको छ। बाआमाको पुण्यले पनि छोराछोरीलाई चाहिँ काम गर्दो रहेछ। बाआमा भएपछि यस्तो हुनुपर्ने रहेछ। मैले पनि धेरै कुरा सिकेँ। तँलाई पनि त गर्दैछन् त तेरा माइतीले, गरिदिन त गर्दैछन् नि। मेरा माइती खतरा भइकन पनि जे भने गर्दैछन्। उसको बाआमै नभएर पनि ऊ खतरा धनी छ। फेरि मसँग जति छ त्यसको त उसँग कैयौँ गुणा छ, तुलना उनको। तर मलाई त्यस्तो कुराहरूको खासै वास्ता भन्ने थिएन। सासु आमा आएपछि मलाई अलिकति सहज पनि भएकै हो। उमेश दिनभरि नहुँदा सासु आमा बस्नुहुन्थ्यो, अनेक थरीको गफ गर्नुहुन्थ्यो। बुहारीलाई शोषण गरौँ, बुहारीलाई कजाउँ भन्ने धारणा मेरी सासूमा थिएन कि अथवा कनक दिदीले भनेकै कुराले प्रभाव परेको हो कि मलाई थाहा भएन। त्यो चाहिँ सासूले मलाई नराम्रो चाहिँ गर्नु भएन। के जन्मिन्छ होला है, त्यो चाहिँ उहाँले धेरै पटक सोध्नुहुन्थ्यो मलाई। थाहा छैन कस्ता सपना देख्छौ, सपनै देख्ने भए पो। अह थाहा छैन, मैले त्यस्तै नै भन्थेँ। कस्तो खालको केटी होला तिमी त, कसरी यस्तो शान्त बस्न सके कि, सोध्नुहुन्थ्यो मलाई। मसँग चुलबुल लिनको लागि, उत्ताउलिनको लागि अथवा खुसी हुनको लागि केही कारणै थिएन। एकदमै बेचैनी हुन्थ्यो, सास फेर्न गाह्रो भएको जस्तो हुन्थ्यो, खुट्टाहरू सुन्निरहेका हुन्थे मेरा, खाना खान मन लाग्दैन थियो। अनेक थरीको खानेकुराहरू पकाउनु, खानु रमाइलो भएको थियो सासु आमालाई र मलाई पनि साथी मिलेको थियो। मैले आमालाई पनि भन्थेँ, आमा यो बेला मलाई केही नभन्नु है, म केही गर्न जाँगर हुँदैन, मलाई खान त मन लाग्दैन, खाना पकाउन त कहाँ मन लाग्छ। अँ आफ्नो आफ्नो भाग्य हो, मैले त पाइन हेरेर सबै चिज गर्नु पर्थ्यो, तिमीलाई त पुगिसरी आएको छ, सुत न बस न, त्यस्तै भन्नुहुन्थ्यो, बनाएर दिनुहुन्थ्यो। उमेश पनि खुसी नै थियो आमा आएर। उसलाई एउटै कुराको समस्या हुन्थ्यो, ऊ मसँग सुत्न पाउँदैन थियो। सासू र बुहारी खाटमा अनि ऊ भुइँमा। कहिले जान्छौ है आमा, उसले त्यसरी नै सोधेको थियो। किन बुहारीले कान भरी र? छ्या, के कान भर्थ्यो बुहारीले, केही त बोल्दिनँ। तिम्रो बुहारी त गाई हो गाई, कहाँबाट भगवान्ले त्यो गाईको डोरी मेरो हातमा पारिदिएका हुन्। न केही कुराको चाहना, न रिस, न कसैप्रति द्रोह, केही छैन। छोराको यस्तो कुरा सुनेर उनी खुसी भएका थिइन्। किन त्यस्तो भन्छस् है? होइन, भोलि सुत्केरी स्याहार्न आउनु पर्ला नि त, अनि अहिले सबै बसेर गयो भने होइन, पहिल्यै गएर बसे आउँ भनिदेऊ भने को छ र? यसलाई कोही छैन माइतीबाट, घरको तिमी नै हौ, अर्का घर गएको छोरी चेलीलाई बोलाउनु कुरै भएन, कसले गर्छ त? उसले साँच्चीकै सल्लाह गरेन। त्यसपछि आमालाई घर पठाइदिएको थियो। मलाई दिनदिनै गाह्रो हुन्थ्यो। महिना पनि बढ्दै गएको थियो। मनमा पनि धेरै किसिमका भावनाहरू आउन थालेका थिए। विचलित हुन्थेँ, डराउँथेँ, एक्लै रुन्थेँ, एक्लै हाँस्थेँ। उमेश दिनभरि नहुँदा म केही पकाएर खान्न थिएँ, पानी मात्रै। ऊ खाना खाजा दही पकाएर गइदिन्थ्यो। वरपरका मान्छेहरूको लागि त्यो एकदमै ठुलो कुरा थियो। जतिजनाले चिन्थे वरपर खुब कुरा काट्थे मेरा, म सुनिरह हुन्थेँ। मैले श्रीमानलाई दलाएको छु रे, एकदमै हैकम चलाउँछु रे, यसो त्यही जग्गा र घरको दम्ब हो रे मेरो, यस्तै यस्तै कुराहरू। न दम्ब थियो हामी बिचमा, न प्रतिस्पर्धा थियो। मैले त मेरो जिन्दगी नै उसैप्रति समर्पित गरेको थिएँ। त्यसैले मैले उसलाई विश्वास गरेको थिएँ। मेरो बाउ आमा, मेरो अभिभावक, मेरो प्रेमी, मेरो साथी, मेरो माइती, मेरो दिदीबहिनी, सबै चिज थियो उमेश। मेरो लागि मेरो संसार उही थियो। उसले नगरे कसले गर्थ्यो त? म हरेक मान्छेलाई गएर यो भन्न त सक्दैन थिएँ।
तर कता कता नमजा लाग्थ्यो, सधैँभरि छोरी मान्छेले मात्रै गर्नुपर्ने, यस्तो अवस्थामा पनि छोरी मान्छेले नै छोरालाई देउतै बनाएर राख्नुपर्ने कस्तो चलन होला हाम्रो। तर म त त्यो भन्ने नैतिक धरातलमा पनि थिएन। जात फालेर आएकी, पोइ चाहिएर आएकी, छेत्रीकी छोरी भएर भातीसँग बिहा गरेर आएकी, उत्तौली, यस्ता धेरै उपनामहरू पाएकी थिएँ मैले। उत्तौली हुनुको प्रमाण त अब मेरो पेटमा पनि थियो। म गर्भवती थिएँ। के भनौँ, कोसँग मुख लागौँ, कसलाई के भनौँ, मेरो जिन्दगी यसरी नै बितिरहेको थियो।